को माध्यमद्वारा हाम्रो नमस्कार अनलाइन टेलिभिजन त्यसै गरी युगपरिवर्तन.com हेरिरहनुभएका तपाईँ समस्तमा नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। म हुँ प्रस्तोता नरेश क्षितिज र यतिखेर भने हामी चाहिँ मेची महाकाली अभियान अन्तर्गत चाहिँ रहेका छौँ र मेची महाकाली अभियान रहेको छ र चाहिँ हामी यतिखेर चाहिँ अभियानका क्रममा चाहिँ धनकुटा तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकामा उपस्थित रहेका छौँ र यहाँ चाहिँ हामी यतिखेर वातावरण स्वास्थ्य सम्बन्धी चाहिँ के कस्ता गतिविधिहरू भइरहेका छन् त्यसको बारेमा चाहिँ हामी जानकारी दिनका निमित्त यहाँ उपस्थित भएका छौँ र यतिखेर हाम्रो बिचमा हुनुहुन्छ लालीगुराँस नगरपालिकाकी उपप्रमुख जमुना मगर कार्की हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद। जुन यस मेची महाकाली जुन अभियानमा हिँड्नु भएको छ वातावरण सम्बन्धी, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै आरामै।
विशेष गरी हामी चाहिँ एउटा मेची महाकाली अभियान अन्तर्गत चाहिँ मिडिया को माध्यमबाट चाहिँ जनचेतना जगाउनका निमित्त चाहिँ हिँडिरहेको एउटा अभियानमा छौँ र चाहिँ यहाँको नगरपालिकाबाट चाहिँ वातावरण तथा सरसफाइ सम्बन्धी चाहिँ अहिले गरिरहनुभएका चाहिँ कामहरू के कस्ता रहेका छन्, के कस्ता योजनाहरू छन्, त्यसको बारेमा चाहिँ जानकारी राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
हाम्रो लालीगुराँस नगरपालिकामा चाहिँ अब फोहोर मैला जताभावी नफालौँ, सम्बन्धित ठाउँमा अब ठाउँ ठाउँमा फोहोर हाल्ने भाँडाहरू हामीले व्यवस्था गरेका छौँ, त्यहीँ जतनसाथ फोहोर राखौँ र कुहिने जुन कुहिएर नष्ट भएर जाने फोहोर र नकुहिने फोहोरहरूलाई दुईतर्फी छुट्याएर काम गरौँ। र जुन वातावरण जोगाउनका लागि चाहिँ हामीले वन तथा वातावरणीय क्षेत्रमा पहिले पनि यस लालीगुराँस नगरपालिकाले वृक्षारोपणका कामहरू र घर जनताका घर करेसा बारी हुँदी चाहिँ अब कुन खालको फलफुलहरू कुन ठाउँमा चाहिँ कुन खालको फलफुलहरू चाहिँ एकदम सुइटेबल हुन्छ त्यो खालको फलफुलका रुखहरू लगाउने खालका कार्यक्रमहरू पनि गऱ्यौँ। र बाटोघाटो खन्दा पनि हाम्रो वातावरणीयलाई पनि ध्यान दिँदै वनहरूलाई चाहिँ अब विनाश नगरी विकास कसरी हुन्छ त्यसलाई पहिचान गरेर चाहिँ बाटोघाटो खन्दा भौतिक पूर्वाधारहरूका कामहरू गर्दाखेरि वातावरण सम्बन्धीलाई नै ध्यान केन्द्रित गर्दै गरौँ भन्ने खालको हामीले अभियान पनि गरेका छौँ र कामहरू पनि त्यही खालको गरेका छौँ। र गत वर्ष अब कोभिड-19 को कारणले गर्दा हरेक समस्याहरू यो गाउँमा पनि अब अछुतो रहेन, प्रलय रूपमा फैलिनै रह्यो, एकदमै सङ्कटै भयो। त्यो कारणले गर्दाखेरि त्यतिखेर पनि हामीलाई स्वस्थ रहनका लागि चाहिँ अब साबुन पानीले हात धुने, हामीहरू सामाजिक दूरीको हिसाबले बस्ने, गाडीमा भिडभाडमा जाँदा मास्कको प्रयोग गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने, त्यस्ता नियमहरू पनि स्वास्थ्य सम्बन्धी हामीले प्रचार प्रसार पनि गर्दै रह्यौँ। र लालीगुराँसको हकमा अब भोलिको दिनहरूमा पनि हामीले चाहिँ स्वच्छ रहनुपर्छ, स्वस्थ रहनुपर्छ, हाम्रो पालिकाले चाहिँ वातावरण मैत्री बनाउनुपर्छ भन्ने हिसाबले अब नीति तथा कार्यक्रममा नै अहिले हामीले चाहिँ वातावरणीय मैत्री बनाउनका लागि केही बजेटहरू हामीले छुट्टै वातावरण सम्बन्धी काम गर्नका लागि विनियोजित गर्ने पनि हाम्रो एउटा उद्देश्य छ।
यतिखेर चाहिँ देश विदेशबाट हेरिरहनुभएका छ चाहिँ समस्त जनसमुदायहरूले हेरिरहनु भएको छ, उहाँहरूका निम्ति चाहिँ यहाँ के सन्देश दिन चाहनुहुन्छ वातावरण सरसफाइ सम्बन्धी?
वातावरण सरसफाइप्रति सम्पूर्ण जनसमुदायहरूलाई म यस मिडियाबाट नै हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहने सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामीले सबभन्दा पहिले आफ्नो स्वास्थ्यमा ख्याल राख्नुपर्छ। स्वास्थ्य स्वस्थ रहनका लागि हामीले वातावरण जोगाउनुपर्छ। वातावरण जोगाउनका लागि हामीले घर छर छिमेकी सबैले वृक्षारोपण गरौँ, फलफुलहरू लाउँ, जहाँ जुन सुइटेबलका फलफुलहरू हुन्छन्, बिरुवाहरू हुन्छन् त्यो लगाउँ र हामी स्वच्छ रहनका लागि हामी सरसफाइ रहौँ, हात धुने, मास्क लगाउने, भिडभाडमा नजाने, फोहोर नबस्ने र फोहोरहरूलाई सही सदुपयोग गरेर सही ठाउँमा चाहिँ व्यवस्थित गरेर राख्ने खालका कामहरू सबैजनाले समन्वय गर्दै काम गर्दै जाउँ भन्ने कुरा म यस मिडियाबाट नै दिन चाहन्छु। हस् त, धन्यवाद।
यहाँको चाहिँ भर्खरै निर्वाचित हुनुभएको छ, नवनिर्वाचित रूपमै हुनुहुन्छ। 5 वर्षको यहाँको कार्यकाल सफल एवं उदाहरणीय रहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद। हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र मलाई आज यस मिडियाबाट मेरो पालिकाको वातावरण मैत्री बनाउनका लागि जुन यो सन्देश प्रचार प्रसार गर्नका लागि मलाई सहयोग गर्नुपर्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस् त, धन्यवाद। यति भन्दै आजको यस बसाइबाट म प्रस्तोता नरेश क्षितिज पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।